Hello guys, welcome back to my new episode. सबैजना स्वागत छ। आज चाहिँ दिदीको बिहेको दिन भ्लग बनाइरहेको। अनि सो दिदी चाहिँ पहिलोचोटि माइत आइरहनु भएको छ। अनि दिदीलाई टिको लगाइदिएको मैले। अनि त्यसपछि दिदीलाई फेरि मैले माला लगाइदिएको छु। अनि त्यसपछि बिस्तारै फेरि भित्र लिने कार्यक्रम भइरहेको छ हाम्रो। दिदी अगाडि हिँड्नुभएको छ। अनि त्यसपछि फेरि भिनाजु आउनुहुन्छ पछि पछि, लोटा लिएर सानो दिदी आउनुभएको छ। अनि त्यसपछि चाहिँ गाइज हेर्नु सन्देशमा भिडियो आज दिदीको भ्लग। अनि भिनाजु आउनुभयो मुस्कुराउँदै। अनि हाम्रो घरको ठुलो चौकामा भन्छ होइन, त्यो ठुलो चौकामा बस्नुहुन्छ, टिका लगाउने ठाउँ त्यहाँ थियो। अनि बिस्तारै मम्मीले चाहिँ अब भिनाजुलाई र दिदीलाई चाहिँ टिका लगाउँदै हुनुहुन्छ बिस्तारै। आशिष राम्रो दिनुलाई मम्मी आएर हेर हेर्छ यस्तरी। मम्मीले अब कसलाई लगाइदिनु दोधार पर्नु थियो। अनि फेरि चाहिँ भिनाजुलाई लगाइदिएर चितालाई लगाइदिनु भएको छ। अनि त्यसपछि हामी चाहिँ बिस्तारै मम्मीले टिका लगाउँदै हुनुहुन्छ। साँच्चै भनेको कि होइन, आफ्नो घरकी कान्छी छोरीलाई अलमलाउँदा अर्काको छोराको हातमा लास्टै मन दुख्दो रहेछ बिचरा। मेरो मम्मीको बिदा बिदा रुनु भएको छ होला, कति मन रोए तापनि बिदाइ गर्दा। अनि चाहिँ आज घर बोलाउँदा अलिक खुसी हुनुहुन्छ। अब घर आउने बाटो पनि खुल्यो। अनि कान्छी दिदी कान्छी भिनाजु आउनुहुन्छ होइन। अनि त्यस्तै छ, टिका लगाएको कार्यक्रम अगाडि बढिरहेको छ। त्यसपछि मम्मीले चाहिँ दिदीको खुट्टा धोइदिनु भयो। अनि फेरि भिनाजुले चाहिँ मम्मीलाई नमस्कार गर्नुभएको छ। अनि त्यसपछि मम्मीले दान दक्षिणा दिनुभएको छ। अनि त्यसपछि बिस्तारै अब त्यहाँ अब अर्को फेरि अब हाम्रो काइँला बा हुनुहुन्छ, काइँला बाले टिको लगाइदिनुहुन्छ बिस्तारै काइँला बाले। टिकाको कार्यक्रमहरू बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ। अनि टिका लगाउँदै अब बिस्तारै दक्षिणा दिँदै छोरीहरूलाई। अनि हामीले चाहिँ भिडियो धेरै लामो भएको कारण स्पिड थोरै बढाएर हामीले चाँडो चाँडो गराएका छौँ। छोटो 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 गरौँ भनेर गराएका छौँ। भिडियो अन्त्यसम्म हेर्नुलाई एकदम रमाइलो एकदम भएको छ। हेर्नुहोस् अन्तिमसम्म भिडियो। तर तपाईँले सोच्नु भएको होला किन यति चाँडै चलिरहेको छ, चाँडै टिका त लाउँदैनन् होला भनेर सोच्नु भएको होला। होइन, यो स्पिड बढाएको थोरै। अनि त्यही नै हो गाइज, अन्तिमसम्म भिडियो हेर्नुहोस्। अनि यस्तै छ जिन्दगी। छोरी मान्छे अर्का घर नगई हुँदैन, छोरा मान्छे अर्काकी छोरी नल्याई हुँदैन। त्यसैले जे भए हुन्छ, राम्रो लागि हुन्छ जहिले पनि जिन्दगीमा। अनि भिनाजु हाम्रो कान्छी दिदीलाई कहिले पनि दुःख नदिनु होला, अनि गाली नगर्नु होला। अनि तपाईँले भनेको मानिने या ऊ गरिने भनेपछि यसलाई चाहिँ म गाली गर्छु, मलाई भन्नु होला होइन। अनि त्यस्तै छ गाइस। अनि मैले चाहिँ टिका लगाएको दिएको थिएँ। अनि टिका लगाउँदाखेरि फेरि भिडियो भइदिन्छ क्या मेरो। अनि भिडियो भएर आशिष त राम्रो देखिरहेको थियो नि त, मैले कति राम्रो राम्रो आशिष दिएको थिएँ। मेरो आशिष दिएको सुन्नुहुन्छ भने चाहिँ म भन्न चाहन्छु फेरि राम्रोसँग भिनाजुलाई पाले गाली नगरेस्, भिनाजुले भनेको मानेस्। अनि भिनाजुले हाम्रो दिदीलाई नरहनु होला, यस्तो हो फलानाको छोरी यस्तो गरी ऊ गरी भन्न सुन्न नपरोस्, राम्रो होस्। र दिदीको भिडियो चाहिँ मैले चाहिँ पहिल्यै बनाएर राखेको थिएँ, एडिट गर्न पाएको थिएन। त्यस्तै थियो नि त। अब के गर्नु, कहिले कता कहिले कता के गर्दाखेरि भिडियो एडिट गर्न पाएको थिएन राम्रोसँग। आज भिडियो एडिट गरेर आफ्नो भोइस हालिरहेको छु। भिडियो बनाउँदाखेरि पहिला बाहिर चाहिँ डेक बजाइरहेको थियौँ। अनि डेक बजाएर चाहिँ हाम्रो भिडियोमा डेकको साउन्ड आइरहेको थियो। डेकको साउन्डले गर्दाखेरि फेरि युट्युबमा हाल्दाखेरि कपिराइट लगाइदिएको थियो। अनि त्यसै गरी हामीले फेरि बिस्तारै आज फेरि बनाएका छौँ, नयाँ भिडियो बनाएका छौँ। हेर्दै जानु होला अन्तिमसम्म भिडियो, एकदम रमाइलो बनाइरहेका छौँ जस्तो गयो होइन। अनि आजको न्यु एपिसोड 1 आउनेछ दिदीको घर माइत भने अब बोलाउँदाको भिडियो यो। अनि अब दिदीको चाहिँ बिहे भएको हुँदा म त गएको थिइनँ, दिदीसँग भिडियोहरू मागेर फेरि नयाँ एपिसोड आउनेछ। माया गरिदिनु होला कस्तो भयो। अनि त्यस्तै गयो गाइस, तर जस्तो भए पनि जे भए पनि मन त दुख्नुपर्छ, राम्रो होस्, भविष्यमा राम्रो गर्दै जाउँ दिदी भिनाजुहरूले। त्यही नै छ गाइस, हेर्दै जानु होला अन्तिमसम्म भिडियो।
म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। अब यस्तै छ हाम्रो गाउँघरतिर कसरी मनाइन्छ, हजुरघरतिर कस्तो गरिन्छ, के गरिन्छ, कमेन्ट बक्समा भनिदिनु होला। अब नयाँ एपिसोडको लागि केसको बारेमा ल्याउने भनेर हाम्रो कमेन्ट बक्समा भनिदिनु होला भन्न चाहन्छु। अबको नयाँ भिडियो फेरि के नै हुन्छ भनेपछि भ्लग चाहिँ म्यारिड भ्लग हो कान्छी दिदीको। अनि त्यसपछि गाइस, अनि त्यसपछि हेरिदिएको हजुरहरूलाई धन्यवाद। आजको हाम्रो फेरि सबै सकियो। अनि त्यसपछि दिदीको टिकट हाल्नु सकियो। त्यसपछि अन्तिम।